हेलो एभ्रिवान, नमस्ते। आज म चाहिँ हजुरहरूलाई हाम्रो नेपाली खाना सेट चाहिँ बनाएर देखाउने छु। आजको यो भिडियोमा मैले लगभग 7वटा परिकारहरू यहाँहरूलाई चाहिँ बनाएर देखाउने छु। पक्कै पनि यहाँहरूलाई आजको यो परिकार अथवा आजको यो रेसिपी हजुरहरूलाई मनपर्नेछ। सबै रेसिपीहरू एकदमै स्वादिलो बनेको थियो अनि यसलाई बनाउन एकदमै सजिलो छ। लाउनुहोस् है, ढिला नगरी आजको रेसिपी म सुरु गर्न जाँदैछु। करेलाको अचार बनाउनको लागि हिटन गरेर मैले एउटा प्यान बसालेकी छु। यसमा मैले पानी राखेर उमाल्दैछु। पानी उम्लिसकेपछि हामीले यसमा करेला एड गर्ने। करेलालाई चाहिँ मैले हेर्नुहोस् त लाम्चो आकारमा काटेकी छु। इच्छा छ भने गोलो गरेर काट्दा पनि हुन्छ, बिउलाई चाहिँ हटाउनु होला। साथै आधा चम्चा नुन अनि अलिकति बेसार राखेर मजाले चलाइदिने अनि यसलाई छोपेर हामीले 10 देखि 15 मिनटसम्म मिडियम हिटमा पकाउनु पर्ने हुन्छ। यसरी करेला पकाउनाले करेलाको तितोपन पनि जान्छ अनि करेला पाक्छ पनि। लगभग 15 मिनट जति चाहिँ मैले यसलाई मिडियम हिटमा पकाएकी छु। 15 मिनटपछि मैले यसको ढक्कन हटाएकी छु। अब करेलालाई चाहिँ हामीले चेक गर्नुपर्छ, हाम्रो यो करेला पाक्यो कि पाकेन भनेर। ल हेर्नुहोस् त, करेला चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। यदि करेला पाकेन भने अझ पकाउनु होला। अब यो करेलाको पानी निथारेर मैले यसलाई यसरी छन्नीमा राखेँ। यसलाई सेलाउन दिने। करेला सेलाइसकेपछि यसको पानी जति हामीले निचोर्नु पर्ने हुन्छ। मैले अलिअलि करेला चाहिँ हातमा लिएर यसको एक्स्ट्रा पानी चाहिँ निचोर्दैछु। करेलाको पानी निचोडिसकेपछि हामीले यसलाई एउटा बाउलमा राख्ने। सबै करेलालाई चाहिँ मैले यसरी पानी निचोडेर राखिसकेँ। अब चाहिँ हामीले यसमा हरियो खुर्सानी एड गर्ने, त्यसै गरी प्याज पनि राख्नुपर्छ अनि भुटेर पिसेको तिलको धुलो, स्वादअनुसार नुन अनि भुटेर पिसेको जिरा र धनियाँको धुलो। अमिलो बनाउनको लागि मैले चाहिँ यहाँ इम्लीको गुदी एड गर्दैछु। हजुरहरूले कागती अथवा चुक पनि राख्न सक्नुहुन्छ। धनियाँको पत्ता राखिदिने माथिबाट। अब अचार झान्नको लागि हामीले तेल तताउने, तेलमा मेथीलाई फुराउने अनि रातो खुर्सानी पनि राखिदिनु होला अनि अन्त्यमा बेसार मजाले चलाइदिनु होला। त्यसपछि तातो तातो तेलले अचारलाई झानिदिनु होला। अचारलाई चाहिँ मजाले सान्नुपर्छ अथवा मल्नुपर्छ। अचार मलेर भ्याएपछि हाम्रो एकदमै स्वादिलो तिते करेलाको अचार चाहिँ बनेर रेडी हुन्छ। आलु र काउलीको तरकारी पकाउनको लागि कडाइमा मैले यहाँ तेल तताएँ। तेल तातेपछि एउटा तेजपत्ता, अलिकति जिरालाई फुराइदिने अनि प्याज राखेर मजाले हामीले 2-3 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। प्याजमा यत्तिको कलर आइसकेपछि हामीले चाहिँ यसमा आलु राखिदिने। आलुलाई चाहिँ मैले यसरी लाम्चो आकारमा काटेर लिएकी छु। आलुलाई 2-3 मिनट जति चाहिँ मजाले नै भुट्नुपर्ने हुन्छ। आलुमा हेर्नुहोस् त यतिको कलर आइसकेको छ। अब भने म यसमा काउलीलाई एड गर्दैछु। अब केही बेर चाहिँ हामीले आलु र काउलीलाई सँगै अझ मजाले भुट्नुपर्छ। काउली र आलुलाई जति राम्ररी भुट्नुभयो तरकारीको स्वाद त्यति नै मिठो आउने भएको कारणले हतार नगरी हामीले यसलाई भुट्नुपर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा आलु र काउलीमा यतिको कलर आइसकेको छ। अब भने मैले यसमा राख्दैछु हल्दी, त्यसै गरेर धनियाँको धुलो अनि जिराको धुलो पनि, त्यसै गरेर रातो धुलो खुर्सानी, स्वादअनुसार नुन राखेकी छु मैले। सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट, एउटा टमाटर अनि एउटा हरियो खुर्सानीलाई राखेर मजाले चलाइदिने अनि सानो आगोमा छोपेर हामीले यसलाई पकाउने। जबसम्म आलु काउली पाक्दैन तबसम्म नै हामीले यसलाई छोपेर चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। लगभग 10 मिनट जति पकाएपछि हाम्रो यो आलु र काउलीको सुक्खा तरकारी चाहिँ पाकेर रेडी हुन्छ। आलु चाहिँ हाम्रो मजाले नै पाकिसकेको छ। अब माथिबाट धनियाँको पत्ता छर्किने अनि मिक्स गर्ने। अब चाहिँ हाम्रो यो आलु र काउलीको तरकारी रेडी भयो। एकदमै मिठो बनेको थियो यो आलु र काउलीको तरकारी। हजुरहरूले पनि यसरी यो काउलीको तरकारी पकाएर इन्जोय गर्नुहोला है। रायोको साग पकाउनको लागि कडाइमा तेल तताउने। तेल तातिसकेपछि हामीले अलिकति मेथीलाई फुराउने। मेथी चाहिँ मजाले फुरिसकेपछि हामीले यसमा दुईवटा रातो खुर्सानी राख्ने, त्यसै गरेर लसुनलाई पनि राखिदिनु होला अनि हरियो खुर्सानी। हरियो खुर्सानी चाहिँ मजाले पाकिसकेपछि यसमा मैले रायोको साग एड गरेँ अनि केही बेर हामीले यसलाई चलाइदिने। साग चाहिँ पाकेर अथवा गलेर आधा हुन्छ। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन एड गरिदिने। नुन राखेर पनि एकैछिन चलाइदिनु होला अनि यसलाई केही बेर पकाउनु होला। साग पाक्दै जाँदा यो घटेर अलिकति नै हुन्छ। मजाले चलाइदिने। साग पाकेर ल हेर्नुहोस् त यतिको भइसकेको छ। 2 मिनटको लागि मात्रै म छोपेर यसलाई पकाउँदैछु। 2 मिनटपछि चाहिँ हाम्रो यो रायोको साग चाहिँ पाकेर रेडी भयो। एकदमै सजिलो छ यो रायोको साग पकाउनको लागि।
स्वाद त कति मिठो हुन्छ यो हामी सबैलाई नै थाहा छ। ल हेर्नुहोस्, मेरो रायोको साग पनि रेडी भयो। टमाटरको अचार बनाउनको लागि हिटन गरेर मैले यहाँ एउटा प्यान बसालेकी छु। अब यसमा लगभग मैले चाहिँ 400 ग्राम जति टमाटर एड गरेँ, साथै स्वाद अनुसार नुन अथवा मैले चाहिँ यहाँ 1 चम्चा नुन एड गरेकी छु। अब यसलाई हामीले छोपेर मजाले नै पकाउनु पर्ने हुन्छ जबसम्म टमाटर गल्दैन। मैले चाहिँ यसलाई 5-6 मिनट जति पकाएकी छु। 5-6 मिनटपछि मैले यसको ढक्कन हटाएँ अनि यसलाई म चलाउँदैछु। टमाटर चाहिँ लगभग आधा पाकिसकेको छ, बाँकी चाहिँ म यसलाई नछोपिकन यत्तिकै चलाउँदै थिच्दै पकाउने छु। एकैछिनमा नै हाम्रो टमाटर चाहिँ पाकेर रेडी हुन्छ। हेर्न सक्नुहुन्छ टमाटर गलिसकेको छ। अब एउटा सानो प्यान बसाल्ने, त्यसमा चाहिँ अलिकति तेल तताउने, कतिको पिरो मनपर्छ त्यही अनुसार रातो खुर्सानी राख्नुहोला अनि लसुन मजाले नै हेर्नुहोस् त यतिको रातो हुने गरेर पकाउने। त्यसपछि टमाटर, लसुन, खुर्सानीलाई हामीले यसरी मिक्सीमा एड गर्ने, अलिकति धनियाँको पत्ता पनि राखिदिनु होला अनि टिमुर। टमाटर चाहिँ लोकल भएको कारणले मैले यसमा चाहिँ कागती एड गरेकी छैन। यदि टमाटर चाहिँ अमिलो छैन भने चाहिँ हजुरहरूले कागतीको रस पनि एड गर्न सक्नुहुन्छ। टमाटरको अचार पनि हाम्रो रेडी भयो। अब चाहिँ म मासको दाल पकाउन जाँदैछु। मासको दाल पकाउनको लागि प्रेसर कुकरमा मैले 3 कप जति पानी एड गरेँ। अब यसमा चाहिँ मैले लगभग आधा कप जति मासको दाल एड गर्दैछु अथवा कालो दाल। दाललाई चाहिँ मैले भिजाएर एड गर्दैछु, नभिजाएर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। दालसँगै म चाहिँ यसमा अलिकति प्याज अनि हरियो खुर्सानी एड गर्दैछु। मासको दालमा प्याज र हरियो खुर्सानी राखेर पकाउँदा यसको स्वाद एकदमै मिठो हुन्छ। अनि स्वाद अनुसार नुन राखेँ मैले अनि अलिकति बेसार, साथै 1 चम्चा घिउ राखेर ढक्कन लगाएर हामीले चाहिँ मिडियम हिटमा 5 सिटी लगाएका छौँ। दालमा सिटी लगाइसकेपछि यसलाई आफै सेलाउन दिनुहोला अनि यसको ढक्कन हटाउनुहोला। हेर्न सक्नुहुन्छ हाम्रो दाल चाहिँ पाकिसकेको छ, तर यो लतक्क चाहिँ परेको थिएन अनि त्यही भएर मैले यसरी डाडुले मजाले चलाएर यतिको बनाएकी छु। दाल हाम्रो रेडी भयो। दाललाई झान्नको लागि प्यानमा हामीले अलिकति घिउ तताउने, तातिसकेपछि रातो खुर्सानी र लसुन राखेर मजाले पकाउने अनि दाललाई झान्ने।
घिउ
हजुरहरूकोतिर चाहिँ दाल केले झान्नुहुन्छ थाहा भएन, हाम्रोतिर चाहिँ यसरी लसुनको पात अनि पछि खुर्सानीले नै मासको दाल अथवा कालो दाललाई झान्ने गरिन्छ। दाललाई झानिसकेपछि एकैछिन ढक्कन लगाइदिनु होला, त्यसपछि चलाइदिनु होला। अब यो चाहिँ हाम्रो दाल पनि रेडी भयो। चिकन लेदो बेदो अथवा चिकन करी अथवा ग्रेभी बनाउनको लागि हामीले कडाइमा तेल तताउने। तेल तातिसकेपछि होल गरम मसलाहरू अनि रातो खुर्सानीलाई फुराउने। गरम मसला चाहिँ हजुरहरूसँग जुन छ त्यो राख्नुहोला। मैले तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल, इलायची राखेकी छु। त्यसै गरेर आधा चम्चा हल्दी राखेर पनि एकैछिन पकाइदिने। यति बेला हिटलाई सानो गर्नुहोला। बेसार पाकिसकेपछि मैले चाहिँ यसमा चिकन एड गर्दैछु। मैले चाहिँ यहाँ 1 केजी चिकन लिएकी छु। अब चिकनलाई चाहिँ मजाले चलाउँदै पकाउँदै जाने, जबसम्म चिकन चाहिँ रातो रातो हुँदैन तबसम्म हामीले भुट्नुपर्छ। चिकन जति मजाले भुट्नुभयो स्वाद त्यति नै मिठो आउँछ अनि ब्रोइलर कुखुराको मासु पनि लोकल जस्तै हुन्छ। चिकनमा यतिको कलर आइसकेको छ। अब भने हामीले यसमा मरमसलाहरू एड गर्दैछौँ। सुरुमा चाहिँ मैले यहाँ राखेँ स्वाद अनुसार नुन। मैले चाहिँ यहाँ लगभग 1.5 चम्चा नुन एड गर्दैछु। त्यसै गरेर 1.5 चम्चा नै रातो धुलो खुर्सानी एड गरेँ मैले अनि 2 चम्चा जति चाहिँ जिरा र धनियाँको धुलो एड गरेँ मैले। 2 चम्चा चाहिँ मैले यसमा अदुवा र लसुनको पेस्ट एड गरेँ अनि 1 चम्चा चाहिँ म यसमा मिट मसला एड गर्दैछु। सँगसँगै मैले यसमा 3वटा मिडियम खालको प्याजलाई काटेर एड गरेकी छु भने 3वटा नै टमाटर। अब यति कुरा राखिसकेपछि सबै कुरालाई मजाले मिक्स गरिदिने, हिटलाई मिडियम राख्नुहोला। सबैलाई मजाले मिक्स गरिसकेपछि हामीले यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। छोप्दै चलाउँदै पकाउँदै छोप्दै चलाउँदै पकाउँदै नै गरेकी छु मैले। लगभग 20 मिनट जति पकाइसकेपछि हाम्रो यो चिकन यतिको देखिन्छ। चिकनमा यतिको कलर आइसकेपछि अथवा टमाटर प्याज चाहिँ मजाले गलिसकेपछि यो यतिको देखिन्छ अनि तेल पनि सेपरेट हुन्छ। त्यसपछि आफ्नो आवश्यकता अनुसार झोल हजुरहरूले एड गर्नुहोला। मैले चाहिँ ग्रेभी बनाउँदैछु अथवा चाहिँ चिकन लेदो बेदो बनाउँदैछु, त्यही भएर थोरै नै पानी एड गरेकी छु। पानी राखिसकेपछि अब चाहिँ मिडियम हिटमा केही बेर पकाउनु पर्छ, नछोपिकन नै पकाउने। त्यसपछि माथि माथि तेल यसरी सेपरेट हुन्छ अनि धनियाँको पत्ता छर्किने अनि चाहिँ हाम्रो चिकन लेदो बेदो पनि रेडी भयो है। हामी नेपालीहरूलाई भात पकाउन त कसैले सिकाउनै पर्दैन, किनभने बिहान साँझ हामी भात नै खान्छौँ प्राय गरेर।
अनि भात नै हामीलाई एकदमै मन पनि पर्छ। मैले चाहिँ यहाँ चामललाई भिजाएर एड गरेकी छु। चामल मैले ठ्याक्कै 1 घन्टा जति भिजाएकी थिएँ अनि जति चामल हो त्यति नै ठ्याक्क पानी एड गरेँ। मैले पानी चाहिँ तताएर राखेकी छु। यदि चामललाई हजुरहरूले भिजाउनु भएको छैन भने जति चामल त्यसको 1.5 गुणा जति पानी एड गर्नुहोला। घिउलाई पनि मैले अलिकति पगालेर नै एड गरेकी छु। भात चाहिँ मैले राइस कुकरमा नै पकाएकी छु, त्यही भएर बस एउटा बटन दाब्ने अनि कुकबाट वार्ममा बटन भइसकेपछि हाम्रो भात चाहिँ पाकेर रेडी भयो। हेर्न सक्नुहुन्छ भात चाहिँ कस्तो मजाले फर्र परेको छ। भात पनि पाक्यो हाम्रो अनि सबै तरकारीहरू पनि रेडी छ। यसलाई चाहिँ मैले यसरी खाना सेट जसरी बनाएर सर्भ गरेकी छु। एक्स्ट्रामा चाहिँ मैले मुलाको अचार, सलाद अनि दही राखेकी छु, साथै सानो पापड। अब हजुरहरूले पनि यसरी नेपाली खाना सेट बनाएर अवश्य पनि ट्राई गर्नुहोला। पक्कै पनि हजुर र हजुरहरूको फ्यामिलीलाई मनपर्नेछ। हजुरहरूले माया गरेर भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।